दर्शकवृन्द, लेखजंग थापाले दुईटा विवाह गरेको सत्य खुलाएका छन्। रवि लामिछानेलाई यता लेखजंग थापाले दुईटा विवाह गरेको सत्य खुलाइरहँदा, प्रमाणसहित दुईटा बिहे गरेको हुँ भनिरहँदा यता रवि लामिछानेलाई भने धोकामाथि धोका भइरहेको छ। रविको पार्टीमा धोकामाथि धोका भइरहेको छ। आउनुहोस् दर्शकवृन्द, आजको यिनै विषयमा चर्चा गर्नको लागि र लेखजंग थापाको विषयमा, लेखजंग थापाले दुईटा बिहे गरेको विषयमा र रविमाथि धोकामाथि धोका भएको विषयमा चर्चा परिचर्चा र टीका टिप्पणी गर्नको लागि मेरो साथमा हिमानी सेठी हुनुहुन्छ।
नमस्ते।
आउनुहोस् आज यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। दर्शकवृन्द, लेखजंग थापाले अहिले दुईटा बिहे गरेको सत्य प्रमाणसहित खुलाएका छन्। हिमानीजी, तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा? लेखजंग थापाले दुईटा बिहे गरेको छ, प्रमाणसहित अहिले उनले आफैले स्वीकारेका छन् कि मैले दुईटा बिहे गरेको छु, मैले दुईटा बिहे गरिसकेको छु भनेर आफैले प्रमाणसहित देखाएका छन् र यो विषयमा के भन्न चाहनुहुन्छ?
लेखजंग थापाले होइन, लेखजंग थापाले दुईटा श्रीमती बिहे गरेको चाहिँ सत्य हो र दुईटा श्रीमतीसँग बिहे गरेको सत्य भइसकेपछि त्यसपछि उनले जेठी श्रीमतीसँग डिभोर्स गरेको र जेठी श्रीमतीसँग डिभोर्स भइसकेपछि कान्छी श्रीमतीसँग बस्ने र दुइटै श्रीमतीसँग छोराको बिचल्ली नहोस् भनेर दुइटै श्रीमतीसँग मिलेको र उनको छोराको बिचल्ली नहोस् भनेर जेठी श्रीमतीसँग बसेका छन् र उनले भनेका छन् कि मैले कुनै कारणवश मेरो जेठी श्रीमतीसँग डिभोर्स भएकै हो भनेर प्रमाणसहित खुलाएका छन्। अब लेखजंग थापाले प्रमाणसहित खुलाइसकेपछि उनको जेठी श्रीमतीबाट एउटा छोरा पनि छन्। छोराको बिचल्ली नहोस् भनेर म सधैँभर छोराको बिचल्ली हुन दिने छैन, सधैँभरि आफ्नो छोरा भनेर स्वीकारिरहनेछु भनेर लेखजंग थापाले भनेका छन्। राजनीतिमा आउनै दिन लागेका छैनन् भन्ने
होइन, रवि लामिछानेलाई त अहिले धोकामाथि धोका भइरहेको छ। रवि लामिछानेलाई अहिले कारागारमा सहकारी ठगेको पनि धोकामाथि धोका भइरहेको छ र पार्टीमा पनि अहिले रवि लामिछाने धोकामाथि धोका भइरहेको छ। लेखजंग थापाको मैले अहिले हाम्रो टपिक चाहिँ लेखजंग थापाले दुईटा विवाह गरेको पुष्टि गरेका छन्। आफैले पुष्टि गर्दा गर्दै पनि अहिले धेरै आम जनताहरूले, जनचासोले भनिरहेका छन् कि लेखजंग थापालाई बहुविवाहको मुद्दा चल्छ।
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सकाउनको लागि अब लेखजंग थापालाई पनि रूपन्देहीबाट नउठाऊ र यो स्वतन्त्र पार्टीलाई सकाऊ भनेर यहाँ मुद्दा लगाउन खोज्दैछ। के के हुँदैछ यहाँ धेरै हुँदैछ।
होइन, रूपन्देहीबाट त लेखजंग थापा नउठे पनि अन्य 8 जना उम्मेदवार छँदैछन्। 8 जनाबाट एकजना अरू हुन्छ, उनीहरू त उठ्छन्। तर लेखजंग थापाकै पर्सनल व्यक्तिगत जीवनमा धक्का लागेको हो कि व्यक्तिगत जीवनलाई आक्रमण गर्न खोजियो कि आफ्नो कार्यशैली, आफ्नो काम गर्ने र राष्ट्रिय स्वतन्त्रमाथि नै हमला गर्न खोजेको, यो मैले प्रश्न बुझ्न सकिनँ।
यहाँ लेखजङको पर्सनल लाइफमा गएर र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गिराउनुको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढ्न नदिनुको लागि यहाँ अब लेखजंग थापालाई मुद्दा लाएर अब लेखजंग थापालाई फसाउने यहाँ षड्यन्त्र भइरहेको छ। लेखजंग थापाले राम्रो काम गर्छन् भन्ने अब आम जनतालाई पनि विश्वास छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि विश्वास हुनका कारण त लेखजङलाई चुन्यो, उम्मेदवार उठायो।
उनीहरू उम्मेदवार उठायो।
अब
अहिले लेखजंग थापाको पहिलो श्रीमतीबाट कति सन्तान छन् र के गरिरहेका छन्, अहिले कोसँग बसिरहेका छन् ती सन्तान?
जेठी श्रीमतीसँग अब एउटा छोरा छ भन्ने आएको छ खुलासा है। अब एउटा छोरा श्रीमतीसँगै छन्, अहिले उनले पनि आफ्नो छोराको बुवाको कर्तव्य निभाइरहेका छन्, उनीसँग मिलेका छन्, गइरहेका छन्, भेटघाट हुन्छ भनेर उनले आफै खुलाएका छन्। अब डिभोर्स भएको अब यो राजनीतिको कुरामा पर्सनल लाइफमा गएर मुद्दा हाल्ने यो हाल्ने भन्ने कुरा हुँदैन। अब
हुन त रवि लामिछाने पनि तीन श्रीमती बिहे गरेको हो, तर सम्बन्ध विच्छेद गरिसकेका हुन्। तर पनि अहिले जेठी श्रीमती सुलोचना घिमिरेसँग एउटा छोरा छन् र छोराकै लागि भए पनि हामी सम्बन्धमा छौँ र सम्बन्ध विच्छेद त भइसकेको छ, तर मिलेर बसिरहेका छौँ। छोटो श्रीमा छोराछोरीको लागि भए पनि लेखजंग थापा चाहिँ आफ्नो श्रीमतीसँग मिलेको र सम्बन्ध चाहिँ विच्छेद भइसकेको, तर छोराको लागि मात्र मिलेको हो कि?
छोराको लागि मिलेको हो, सम्बन्ध त विच्छेद भएको उनले प्रमाणसहित देखाइसकेका छन्। यकिन गर्नुपर्छ हामीले, त्यो पुरा प्रमाणमा सत्य प्रमाण हो भन्ने त्यहाँ देखिसकेको छ। अब
अहिले लेखजंग थापा अहिले कान्छी श्रीमती नुमा शर्मासँग बसिरहेका छन्। त्यसो भए
त्यो भइसकेको छ। अनि उनीको आमा पनि उहीँ छन्, रूपन्देही 3मा छन् भन्ने उनले आफै खुलाएका छन्।
लेखजंग थापाले करिब प्रमाणसहित आफूले खुलाएका छन् कि आफ्नो कानुनीमा आफ्नो न्यायाधीशैसँग कानुनी रूपमा चाहिँ जेठी श्रीमती सुलोचना घिमिरेसँग सम्बन्ध विच्छेद गरेको देखाइसकेको छ र त्यसपछि अहिले नुमा शर्मासँग बसिरहने र सुलोचना घिमिरेसँग 2079 सालमा नै माघ महिनामा नै सम्बन्ध विच्छेद गरेको खुलेको छ होइन?
र माघ महिनामा नै डिभोर्स भइसकेको छ। डिभोर्स भइसकेको खुलेको छ। अब सम्बन्ध विच्छेद भइसकेको छ उनको चाहिँ। अब छोराको लागि त छोराको भविष्यको लागि अब डक्टर भइसकेपछि उनले पनि धेरै बालबालिकाहरूको उपचार गरेका होलान्।
हो, पक्कै पनि
अब उन नाबालिग नै छन् उन।
हो,
अब त्यो उनको छोराको लागि भए पनि उनले बुझेका छन् र त्यसैले अब म छोराको भविष्यको लागि पनि अब आफ्नो जेठी श्रीमतीसँग मिलेको छु, भेटघाट हुन्छ, गइन्छ, त्यो नहुने हुन्छ त्यस्तो भनेर उनले आफै भनेका छन्।
बुझेका छन्, आइन्छ। तर तपाईँले अहिले भेटघाट हुन्छ भनिरहँदा, उनकी श्रीमतीसँग भेटघाट भइरहन्छ भनिरहँदा भेटघाट गर्नै पर्यो भने गर्नकै लागि भए पनि किन सम्बन्ध विच्छेद गरेको भन्ने पनि आउला जनताका गुनासाहरू।
सम्बन्ध विच्छेद भनेको एक अर्कासँग कुरा नमिलेपछि, एक अर्काको भरोसा नभएपछि सम्बन्ध विच्छेद हुने कुरा हो।
ओहो, हो
अब कसैको अत्याचार कोही सहँदैन, कसैको अत्याचार कोही सहँदैन, त्यसैले सम्बन्ध विच्छेदको हुनसक्छ।
हो,
अब के हो पर्सनल लाइफमा उनको बारेमा के कसरी भयो हामीलाई केही थाहा छैन। तर अब उनले छोराको लागि मिल्नु पर्ने राम्रो कुरा हो, मलाई राम्रो लाग्यो। अब उनले आफ्नो छोराको भविष्य सोचेर अब मेरो छोरालाई अब बुवा कहाँ छन् भन्दा के हुन्छ, नाबालिग छन्, पछि पर्सन आयो भने स्कुल जाँदा त्यो पर्सन आयो भने मन दुख्छ नि।
हो हो, एकदम एकदम एकदम
त्यसैले उनले आफ्नो छोरासँग को सम्बन्धको लागि राम्रो होस् भनेर पनि उनीसँग भेटघाट हुने र मिल्ने भए हुन्छ भनेका छन्।
हो,
सम्बन्ध त छैन, तर पति पत्नीको सम्बन्ध नभए पनि अब हामीले भेटघाट छोराको लागि हुन्छ हाम्रो भनेर उनले सहमति गरेका छन्।
गर्नै पर्छ। हो,
अब राम्रो कुरा हो यो चाहिँ। अब आफ्नो छोराको भविष्य सोचेका छन्। अब के भन्ने यसमा। अब उनले पार्टी खोले, पार्टी खोलेपछि अहिलेसम्म केही थिएन। जब पार्टी स्वतन्त्र पार्टीमा आए त्यसपछि उनको भयो कि अब श्रीमती ल्यायो, अब दुईटा बहु विवाह, अब मुद्दा हाल्छु,
ओ श्रीमती आफ्नो बहुविवाह, दुई बहुविवाह गरेको मुद्दा उनलाई व्यक्तिगत नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तल गिराउनको लागि अहिले दुई तिहाई सरकारले प्रबलका साथमा अनेक जुक्तिहरू रचिरहेका छन् भन्ने कुरा चाहिँ हामीले खुलायौँ।
पार्टीलाई नै सकाउन खोज्या लगाएको छ यहाँ। त्यो त प्रश्न भइसकेको छ।
हस् दर्शकवृन्द, आजको विषयमा हामीले रवि लामिछानेलाई धोकामाथि धोका भइरहेको छ। अहिले रान्थीलाई गिराउनको लागि रवि लामिछाने धोकामाथि धोका दिइरहेका छन्। राष्ट्रलाई गिराउनको लागि अनेक प्रमोकाण्डहरू रचिरहेका छन् भने रविलाई फसाउनको लागि भए पनि अनेक प्रमोकाण्ड रचिरहँदा रविलाई धोका भइरहेको छ। त्यसै गरी लेखजंग थापा रूपन्देही 3 का उम्मेद्वार बनिसकेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट र राष्ट्रिय स्वतन्त्र पार्टीबाट लेखजंग थापा रूपन्देही 3 का लागि उम्मेद्वार बनिरहँदा यता बहुविवाहको आरोप लागेको थियो र आरोप लागिरहँदा लेखजंग थापाले खुलाएका छन् कि, स्पष्ट खुलाएका छन् कि मैले दुईटा बिहे गरेको, तर दुईटा बिहे गरिसकेर पनि जेठी श्रीमती सुलोचना घिमिरेसँग मैले 2079 साल मार्च महिनामा नै मैले सम्बन्ध विच्छेद गरेको हुँ र सम्बन्ध विच्छेद गरिसकेको छु र सम्बन्ध विच्छेद गरिसकेर म अहिले नुमा शर्मा काइँ श्रीमतीसँग बसिरहेको छु र जेठी श्रीमतीसँग मैले आफ्नो छोराको सन्तानको लागि भए पनि मैले उहाँसँग सम्पर्कमा छु भनेर भनिसकेका छन्। प्रमाणसहित खुलाइसकेको विषय हामीले आज तपाईँको विषयमा हामीले प्रमाणसहित प्रस्तुत गऱ्यौँ। म लोकेन्द्र बोरासँगै हिमालय सेठी छुटिन्छौँ। हवस्, नमस्कार।